छैन। नेपाल सरकारको जिम्मेवार प्रतिनिधिको हैसियतले त्यो लाल पूर्जा उपलब्ध गराउने क्रममा पनि म पूर्ण रूपले लाग्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। त्यसै गरी यसको परिकल्पना, यसका तयारी गर्ने साथीहरू, यसलाई अगाडि बढाउने निर्माण समितिका विभिन्न समयका पदाधिकारी मित्रहरू, यहाँका राजनीतिक दल, यहाँका कर्मचारी साथीहरू, स्थानीय जनसमुदाय, म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूकै मायाले 2063 साल जेठमा म संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु पुगेको थिएँ र त्यसको एक महिनाभित्रै हामीले यहाँ एयरपोर्टको सम्भाव्यता अध्ययन गर्दै यसको आरम्भ गऱ्यौँ। तत्कालीन महानिर्देशक मोहन अधिकारीजी र म भएर आएका थियौँ यहाँ। त्यस पछाडि निर्णय प्रक्रियामा पुर्याएर हामीले काम अगाडि बढायौँ। सामान्य हेर्दा अलिकति ढिलो जस्तो लागे पनि अघि डिजी साहबले बताइसक्नु भएको छ, एयरपोर्ट धेरै कुराहरू यसका टेक्निकल पक्षहरू पनि हुन्छन्। लगातार डोजर लगाएर खडा गर्ने मात्रै संरचना होइन, त्यसले गर्दा अलिकति समय लागे पनि राम्रो बनेको छ, टेक्निकल्ली एकदम साउन्ड छ र म यसमा निरन्तर अगुवाई गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणलाई धन्यवाद दिन चाहन्छु। आज डिजी हाम्रै साथमा हुनुहुन्छ र उहाँले विश्वास व्यक्त गर्नुभएको छ यसलाई छिटै स्तरोन्नत गर्ने, यसलाई सञ्चालन गर्नको निम्ति केही सिभिलियन वर्कहरू अहिले पनि बाँकी छन्, त्यसबाहेक यसलाई पिच गर्नुपर्नेछ, यसलाई टावर दिनुपर्नेछ, यसका अरू सञ्चार सेट लगायतका यसका सेक्युरिटीका पक्षहरू छन्, ती कामहरू हामीले यथासम्भव छिटो सम्पन्न गर्नेछौँ र मलाई विश्वास छ निकै छिटो हामीले यहाँ व्यावसायिक उडान, नियमित व्यावसायिक उडान अगाडि बढाउन सक्नेछौँ। यसको निकै राम्रो पोटेन्सियल छ, सम्भावना छ। त्यही भएर नै हामीले अब कहिलेकाहीँ फेसन पनि चल्ने गर्छ, हरेक पर्यटन मन्त्रीले आफ्नो जिल्लामा एउटा एउटा एयरपोर्ट लगाउँ भने जस्तो, मैले त्यस अर्थमा होइन, यसको सम्भावना देखेरै, किनभने गुल्मी जिल्लामा रेसुङ्गा धेरै हिसाबले असाध्यै महत्त्वपूर्ण, यसको पर्यटकीय महत्त्व छ, यसको धार्मिक महत्त्व छ र नेपालको जागरणमा सन्त शशिधर स्वामीले त्यहाँ बसेर गरेको विकास गरेको जोसमनी सन्त परम्पराको असाध्यै ठुलो योगदान छ, जसको प्रभाव लखन थापालाई परेको थियो, योगमायालाई परेको थियो, अरू धेरैलाई परेको थियो। नेपालमा सामाजिक जागरणका एउटा माइलस्टोनको रूपमा उनी रहेका छन्। यो ठाउँ हो त्यो रुरुक क्षेत्र, नेपालका प्रसिद्ध चार धाममध्ये एउटा धाम। यी सबै कुराहरूलाई हेर्दा पर्यटकीय दृष्टिले पनि र यातायातका दृष्टिले पनि यसको सम्भाव्यता छ भनेरै हामी अगाडि बढेका हौँ र यसको सम्भावना छ, यसलाई हामी अगाडि बढाउँछौँ। किनभने अब गुल्मी अरू धेरै कुराले पनि अब बिस्तारै सबैतिरबाट जोडिँदैछ। यो वर्ष नेपाल सरकारले पूर्वको झापाको शान्तिनगरबाट गुल्मीको रेडी हुँदै गुल्मी हुँदै डडेलधुराको रूपालसम्म जोड्ने गरी मदन भण्डारी राष्ट्रिय राजमार्गको सुरुवात गरेको छ। यो यही गुल्मी जिल्ला भएर जान्छ। धेरै साथीहरूले गुनासो गर्नुहुन्थ्यो गुल्मी जिल्लालाई कुनै राष्ट्रिय राजमार्गले छोएन भनेर। एउटा मात्रै होइन, हामीले दुईटा राजमार्गको केन्द्र बनाएका छौँ गुल्मीलाई। त्यस पछाडि कोरलाबाट बेलैया सुनौली जोड्ने कालीगण्डकी राजमार्गको कालीगण्डकी करिडोर पनि यही बाटो भएर, यही गुल्मी भएर जानेछ। धेरै पर्यटकीय सम्भावनाहरू छन्। गुल्मीका धेरै मान्छेहरू बाहिर बस्नुहुन्छ। मलाई हिजो मात्रै पनि जब यो कार्यक्रममा म आउने कुरा भयो, धेरै ठाउँबाट, अमेरिकाबाट, जापानबाट, बेल्जियमबाट, बेलायतबाट साथीहरूले धन्यवाद छ सर, अब हामी काठमाडौँबाट एक घन्टामै उसै दिन चाहिँ हामी गुल्मी पुग्न सक्ने भयौँ आफ्नो घर भनेर भन्नुभएको छ। त्यस हिसाबले यसको धेरै राम्रो सम्भावना रहेको हामीले पाएका छौँ। यसमा यहाँ सबै राजनीतिक दलको जुन साथ समर्थन छ, यहाँका जनसमुदायको जुन साथ समर्थन छ, यसले यो एउटा विकासको निम्ति साह्रै महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। त्यस कारणले म यो खुसी तपाईँहरूसँग साट्न चाहन्छु। वास्तवमा यसको हकदार परिस्थितिले 63 सालमा यसको सुरुवात गर्ने र अहिले यसको शुभारम्भ, उडानको शुभारम्भ गर्ने मौका मैले पाए पनि म निमित्त पात्र मात्रै हुँ। यसको पुरापुर जस तपाईहरुलाई जान्छ। म गुल्मेली जनतालाई यो खुसी बाँड्न चाहन्छु, तपाईहरुलाई सुम्पिन चाहन्छु, तपाईहरुलाई बधाई दिन चाहन्छु र नेपाल सरकारको जिम्मेवार प्रतिनिधि र तपाईहरुको जनप्रतिनिधिको हैसियतले यसलाई स्तर उन्नत गर्न, यसलाई अगाडि बढाउन हामी निरन्तर लागिरहने विश्वास पनि म दिलाउन चाहन्छु। सँगसँगै यसलाई हामीले खालि यातायात मात्रै होइन, पर्यटनको प्याकेजसँग जोड्न लागेका छौँ। आज हामीसँग एकदमै सामान्य अवस्थाबाट उठेर, भुइँबाट उठेर देशकै एउटा अत्यन्त सफल व्यवसायी बन्न सफल हुनुभएको चन्द्र ढकालजी हुनुहुन्छ। उहाँ चन्द्रागिरी केबुल कार जो अहिले काठमाडौँमा असाध्यै लोकप्रिय गन्तव्य बनेको छ त्यसको अध्यक्ष हुनुहुन्छ, ग्लोबल आइएमईको अध्यक्ष हुनुहुन्छ। अरू धेरै व्यवसाय सफलतापूर्वक सञ्चालन गर्नुभएको छ। गुल्मी जस्तै एउटा बागलुङको सामान्य गाउँबाट जन्मेर यो ठाउँमा आउनुभएको र उहाँलाई थाहा छ यस्ता विकासका कामहरूले कति परिवर्तन ल्याउन सक्छन् त्यहाँको जनजीवनमा भनेर। यहाँ हामीले केबुल कारको सम्भाव्यता अध्ययन गर्दैछौँ र भोलि चन्द्रागिरी केबुल कार र यहाँको नगरपालिका र यहाँका व्यवसायीहरूको साझेदारीमा हामीले यहाँ रेसुङ्गामा केबुल कार पनि सञ्चालन गर्नेछौँ। त्यस सँगसँगै हामीले रुरु क्षेत्रमा रुरुको महिमालाई अगाडि बढाउन र रुरुलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा लैजानको निम्ति त्यहाँ जलाशय बनाउँदैछौँ। त्यो जलाशयले मलाई लाग्छ धार्मिक पर्यटनमा पनि र अन्य पर्यटनमा पनि एउटा गुणात्मक फड्को ल्याउनेछ। किनभने अबको डेढ वर्षपछि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछ। हामी त्यहाँ आउने पर्यटकहरूलाई समेत गुल्मी जसरी पनि जानुपर्छ, गुल्मी एउटा अनिवार्य गन्तव्य हो भन्ने ढङ्गले प्रचार गरेर यहाँ ल्याउन, रिडीमा जलाशयमा घुमाउन, यहाँको केबुल कारमा चढाउन चाहन्छौँ। यी सबै कुराहरूलाई एउटा प्याकेजमा लिएर हामी अगाडि बढाउन खोजिरहेका छौँ। यसमा यहाँहरू सबैको साथ समर्थन रहनेछ भन्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। म लामो कुरा गर्दिनँ। आज क्याबिनेट बैठक छोडेर म यहाँ आएको छु। असाध्यै महत्त्वपूर्ण बैठक थियो, त्यो त मैले मिस गरेँ, तर केही महत्त्वपूर्ण भेटघाटहरू छन् विदेशी राजदूतहरूसँग। मैले कम्तीमा 4 बजे काठमाडौँ पुग्नै पर्छ, अरू धेरै कार्यक्रम मैले स्किप गरे पनि र भोलि नै मैले भूपरिवेष्टित राष्ट्रहरूको एउटा सम्मेलनमा मङ्गोलिया जानुपर्नेछ र निकट भविष्यमा हुने प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा असाध्यै व्यस्त हुनुपर्नेछ। त्यसले गर्दा चाहेर पनि जहाज आउन्जेलसम्म हामी पर्खिन सक्ने अवस्थामा छैनौँ। मौसम सुध्रियो भने जहाज अझै ढिलो गरेर पनि आउने आशामा हामी छौँ। तपाईँहरूले जहाजलाई पर्खिनुहोला, हामी भने फर्किनु पर्ने भएको हुनाले तपाईँहरू सबैलाई यो खुसियालीमा बधाई दिँदै भोलिका दिनहरूमा पनि विकासका हरेक कामहरूमा यस्तै खालको सहभागिता, जनसहभागिता रहोस् भन्ने कामना गर्दै म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।